नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
चुनाव 79।
अब एक दिन बाँकी।
आज 2079 साल मंगिर 3 गते शनिबार, मंगिर कृष्ण पक्षको दशमी उपरान्त एकादशी तिथि, सन् 2022 नोभेम्बर 19 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चुनावमा बुथ कब्जा र फर्जी मतदान रोक्न विशेष संयन्त्र परिचालन, मतदान अधिकृत र सुरक्षाकर्मी समेत निगरानीमा, दलीय आस्था झल्किने व्यवहार देखाएमा कारवाही हुने।
भोट हाल्नको लागि गाउँघर फर्कनेको घुइँचो, कतिपय मतदातालाई दल र उम्मेद्वारले नै गाडीको व्यवस्था मिलाउँदै।
लोकल माइक्रो बस चाहिँ हामीले रिजर्भ गरेका छौँ र हामी त्यसरी जाने मतदाताहरूलाई खानाको पनि हामीले व्यवस्थापन गरेका छौँ।
हिमपातले बाटो पुरिएपछि हुम्ला र डोल्पामा हेलिकप्टरबाट कर्मचारी र सामग्री ओसारिँदै मुस्ताङका बाटोमा रोकिएका कर्मचारी डोजरले हिउँ पन्छाएपछि मतदान स्थल पुगे।
बसोबास भएका क्षेत्रमा हतियारको प्रयोग रोक्न विश्वका 80 देशको प्रतिबद्धता, अमेरिका सहित आर्थिक रूपमा सम्पन्न देश सम्झौतामा सहमत हुँदा रुस र चीन भने मौन।
र कतारमा भोलिदेखि सुरु हुने विश्वकप फुटबलको तयारी अन्तिम चरणमा, रंगशालाभित्र जाँड रक्सी प्रतिबन्ध।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Make life better जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। Make life better rice cooker होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better.
Better Home Appliances, make life better.
Nepal ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
काया कैरनमा अब खबरको सिलसिला। भोलिको चुनावका दिन मतदान अधिकृत र मतदान स्थलमा तैनात सुरक्षाकर्मी सहितका कर्मचारीबाट हुन सक्ने आचार संहिता विपरीतका गतिविधि निगरानी गर्न सरकारले सबै निर्वाचन क्षेत्रमा विशेष टोली परिचालन गरेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत खटाएको टोलीलाई आयोग र प्रमुख जिल्ला अधिकारीको समेत अधिकार दिइएको छ। सत्ता र प्रतिपक्षमा रहेका दलले नतिजा आफ्नो पक्षमा पार्न कर्मचारी तथा सुरक्षाकर्मीलाई प्रभावित बनाउन सक्ने जोखिम औल्याउँदै गृहले मतदान स्थलको अनुगमन र निगरानी गर्न विशेष अधिकार सहितको छुट्टै संयन्त्र खटाएको हो। संयन्त्रलाई मंगिर 1 गतेदेखि 5 गतेसम्मको कार्यविधि तोकिएको छ। आयोगले शिक्षक, निजामती र अरू सेवाका सरकारी कर्मचारीलाई मतदान अधिकृत बनाएर खटाएको छ। उनीहरूका दलीय आस्था कार्य सम्पादनका क्रममा पनि पर्न सक्ने जोखिम देखिएपछि घुम्ती टोलीलाई निगरानीमा पठाइएको हो। सहसचिव प्रमुख जिल्ला अधिकारी रहने जिल्लामा उपसचिव र उपसचिव प्रमुख जिल्ला अधिकारी रहने जिल्लामा शाखा अधिकृत स्तरका कर्मचारीको नेतृत्वमा अनुगमन संयन्त्र खटाइएको छ। टोलीलाई आचार संहिता पालनादेखि बुथ क्याप्चर र फर्जी मतदान जन्य गतिविधिमाथि पनि विशेष निगरानी राख्न भनिएको छ। त्यस्तै विगतका अस्वाभाविक रूपमा मत खसेका बुथलाई पनि विशेष निगरानीमा राख्न निर्देशन दिइएको छ। मतदान अधिकृत र सुरक्षाकर्मी समेत निगरानीमा हुनेछन्। दलीय आस्था झल्कने व्यवहार देखाए उनीहरूमाथि कारवाही हुनेछ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता विपरीत गतिविधि गर्ने कर्मचारी र सुरक्षाकर्मी सबैलाई कारवाही गर्न फिल्डमै अधिकार सम्पन्न संयन्त्र तैनात गरिएको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चयनका लागि एकै चरणमा भोलि चुनाव हुँदैछ। चुनावले आउँदो आगामी शक्तिको समेत हिस्सा तय गर्ने भएकाले अनुकूल र नतिजा हात पार्न दलहरूले नै सुरक्षाकर्मी र कर्मचारीलाई दुरुपयोग गर्न सक्ने जोखिम रहन्छ। त्यसप्रति संवेदनशील भएरै सरकारले मतदान सम्पन्न गर्ने जिम्मेवारी लिएका कर्मचारी र सुरक्षाकर्मीका काम कारबाहीमाथि नै छड्के निगरानी गर्न छुट्टै संयन्त्र तैनात गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार 3080 अति संवेदनशील र 4420 संवेदनशील तथा 3391लाई कम संवेदनशील मतदान स्थलको सूचीमा राखिएको छ। यसैबीच नेपाली सेनाले चुनाव विरोधी समूहबाट हुन सक्ने विस्फोट र आगजनी जन्य गतिविधि निगरानी र नियन्त्रण गर्न देशभरका 900 भन्दा बढी ठाउँमा बम डिस्पोजल टोली परिचालन गरेको छ।
हिमपातले हुम्ला र डोल्पाका चारवटा पालिका तहमा बाटोघाटो पुरिएपछि कर्मचारी र निर्वाचन सामग्री लैजान समस्या भएको छ। कार्तिकको पहिलो हप्ता परेको हिमपातका कारण हुम्लाको नामखा, डोल्पाको डोल्मोबुद्ध, छार्काताङसोङ र सेफोक्सुण्डो गाउँपालिकामा निर्वाचन सामग्री पुर्याउन समस्या भएको हो। हुम्लाको नामखा गाउँपालिका स्थित लिमीको हल्जी, तिल र जाङमा जाने बाटो पुरिएपछि मंगलबार नेपाली सेनाले हेलिकप्टरबाट 5 फ्लाइट गरी मतदान सामग्री र कर्मचारी त्यहाँ पठाएको हुम्लाका डीएसपी कृष्ण ओझाले बताउनुभयो। उहाँका अनुसार नामखा गाउँपालिकाका अरू मतदान केन्द्रमा पनि कर्मचारी पठाउन समस्या भएको छ। डोल्पाका पनि 3 पालिकामा अहिले बाक्लो हिमपात भएको छ, जहाँ झण्डै 1 फिट भन्दा बढ़ी हिमपात भएको डोल्पाका डीएसपी निरञ्जन थापाले बताउनुभयो। यसैगरी हुम्ला र डोल्पामा दैनिक जसो हिउँ परिरहेको छ। दुवै जिल्लाको माथिल्लो क्षेत्रको तापक्रम -10 डिग्रीसम्म पुगेको छ। ठूलो हिमपात त भइसकेको छैन, तर हिउँ पर्ने क्रम बढ़िरहेको छ। हुम्लाको नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाले भन्नुभयो, हिमपात शुरू भएकोले चिसो बढेको छ। मतदाताहरू छिटो भोट खसालेर बेसीतिर झर्ने तयारीमा पनि छन्। यसैगरी मुस्ताङका बाटोमा रोकिएका मतदान अधिकृत सहित निर्वाचनमा खटिएका कर्मचारी डोजरले सड़कको हिउँ पन्छाएपछि मतदान स्थल पुगेका छन्। हिउँ छेचोल्न नसकेपछि बारागुङ मुक्ति क्षेत्र 5 साङता स्थित हिमाली आधारभूत विद्यालय मतदान केन्द्र हिँडेका कर्मचारी र सुरक्षाकर्मी बिहिबार बाटैमा रोकिएका थिए। हिजो हिउँ पन्छाएपछि उनीहरू मतदान स्थलमा पुगेका हुन्।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना, न त जादु न हो सपना।
ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
महका मसला।
दरबार फुड्सको महेक मसाला, दरबार ब्रान्डका नमकिन भुजिया र दालमोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना।
Royal Taste with Darbar Food.
A quality product of Manakamana Group.
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको national life insurance company, Lazimpat, Kathmandu.
हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। युवा डिजी सेभिङ्स छ है एकदमै बेस्ट, खोजे जस्तै savings account better than the rest.
प्रस्तुत छ NMB Yuva Digi Savings for the next gen youth. पाउनुहोस् free interbank fund transfer, free debit, credit र डलर कार्ड इस्युएन्स, फ्री मेरो सेयर, डिम्याट, CRN, ASBA र साथै डिजिटल पेमेन्ट्समा एक्साइटिङ क्यासब्याक।
हामी नयाँ जेनेरेसन अघि बढ्नु छ, हामी युवा हौ भविष्य बनाउनु छ। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि।
हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुनावमा बुथ कब्जा र फर्जी मतदान रोक्न विशेष संयन्त्र परिचालन, मतदान अधिकृत र सुरक्षाकर्मी समेत निगरानीमा दलीय आस्था झल्किने व्यवहार देखाएमा कारवाही हुने, हिमपातले बाटो पुरिएपछि हुम्ला र डोल्पामा हेलिकप्टरबाट कर्मचारी र सामग्री ओसारिँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। चुनावका लागि काठमाडौँ उपत्यकाबाट गृह जिल्लामा मतदाता लैजान दलहरूबीच प्रतिस्पर्धा नै छ। भोलि हुने चुनावका लागि भोट खसाल्न गाडी रिजर्भ गरेर लैजान उम्मेद्वारहरूले प्रतिनिधि नै राखेका छन्। पार्टी कार्यकर्ता मतदातालाई फोन गरेर पाइक पर्ने ठाउँमा बोलाई गन्तव्यसम्म लगिरहेका छन्। अहिले काठमाडौँको कोटेश्वर, नयाँ बस पार्क र कलंकीमा यात्रुको भीड़भाड़ छ। चुनावका लागि यात्रु बाहिरिने क्रम आज बेलुकासम्म नै रहने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यति बेला गाउँमा चाडपर्वमा जस्तै चहल पहल छ। भोट दिनका लागि कोही गाउँघर फर्किसकेका छन्, कोही फर्कँदैछन्। देशका अरू ठाउँमा जस्तै काठमाडौँका बस पार्कमा चाडपर्वको बेला जत्तिकै भीड़भाड़ र उत्साह छ। कुनै मतदातालाई पार्टीका नेता कार्यकर्ताले नै गाडीको व्यवस्था गरिदिएका छन् भने कोही आफ्नै सुरमा भोट खसाल्न गाउँ जाँदैछन्। काठमाडौँबाट गाउँ फर्किँदै गरेका मतदातालाई भेटेर महेश गेवालीले तयार पारेको रिपोर्ट।
चुनावमा गाउँ फर्कनेको भीड़ले बस पार्कमा चाडपर्वको बेलामा जस्तै चहल पहल छ। प्राय सबै गाडी भोट हाल्न जाने मतदाताले भरिन थालेका छन्। कतिपय राजनीतिक दलका नेता र उम्मेद्वार आफैले पनि मतदातालाई गाउँ लैजाने व्यवस्था मिलाएका छन्। ती मध्येको एक हुनुहुन्छ अर्घाखाँची पाडिनी गाउँपालिकाका शिवलाल पौडेल।
आम मतदाताहरूलाई लान लैजान समस्या हुने र व्यक्तिगत खर्चबाट पनि लान नसक्ने हुँदाखेरि गाडीको व्यवस्थापन गरेका छौँ। काठमाडौँदेखि रूपन्देहीको सालजन्डीसम्म चाहिँ जाने गाडी रहेको छ र सालजन्डीदेखि चाहिँ अर्घाखाँचीको धातीबङमा जानको लागि लोकल माइक्रो बस चाहिँ हामीले रिजर्भ गरेका छौँ र हामी त्यसरी जाने मतदाताहरूलाई खानाको पनि हामीले व्यवस्थापन गरेका छौँ।
भोलिको नेपाल कस्तो बनाउने र आउने सन्ततिको भविष्य कसको हातमा सुम्पिने भन्ने निर्णय अहिलेको चुनावले नै निर्भर गर्छ।
त्यसैले योग्य प्रतिनिधि छान्ने सुनौलो अवसर भएकाले पनि कसैलाई त चुनाव चाडपर्व भन्दा पनि ठूलो उत्साह जस्तै लाग्छ। यो बेला मतदातालाई आफ्नो पक्षमा पार्न नेता, कार्यकर्ता र उम्मेद्वारहरूले फोन गरेरै गाडीको व्यवस्था गरिदिन्छु, भोट हाल्न आऊ है भन्छन्। तर धेरैजना त आफै गाडी खोजेर गाउँघर फर्कदैछन्। काठमाडौँको मैतीदेवी बस्ने कपिलवस्तु बाणगंगा नगरपालिकाका विमल घिमिरे।
तेरो भोटिङ राइट हो भनेर भन्दा पनि त मेरो कार्यकर्ता भएर आइज, त्यो मानसिकताले चाहिँ उहाँले बोलाउनु भएको जस्तो लाग्छ। म चाहिँ यस आफ्नै तरिकाले जाँदैछु। उहाँहरूले नबोलाएको भए पनि बोलाएको भए पनि म जानेवाला थिएँ, जाँदैछु। मैले अहिले गर्न सक्ने कन्ट्रिब्युसन देशको लागि भनेको राम्रो क्यान्डिडेट चुज गर्नु नै हो।
बालुवाटार बस्ने बर्दिया मधुवनकी हरिकला चौधरी पनि परिवारसँगै भोट हाल्न गाउँ जाँदै हुनुहुन्छ। उहाँ पनि हरेक चुनावमा भोट हाल्न गाउँ जाने गर्नुहुन्छ। गाउँमा सुकुम्बासी बस्तीमा घर छ। यसपालिको चुनावमा जितेकाले खाना, नाना र छानासँगै रोजगारीको व्यवस्था मिलाइदिन्छन् कि भन्ने आशा छ।
हामी पनि आफ्नो काम छोडेर पनि हामीहरू जाँदैछौँ। केही आशा छ आफ्नो देश बन्छ कि, आफ्नो गाउँ विकास हुन्छ कि, जग्गा जमिन हामी दुखी गरिब हौँ, अब सधैँभरि अर्काको दास गरेर खानुपर्छ है, झुप्रोमा बस्छौँ, बस्ने बास खाने घाँस दिन्छ कि भन्ने आशा छ हामीलाई सर।
चुनाव आउनै लाग्दा नेता, कार्यकर्ता र उम्मेद्वारलाई जस्तै मतदातामा पनि उत्साह छाएको छ। त्यसैले पनि चुनावको बेला घर गाउँ पुग्दा अरू बेला गए भन्दा फरक अनुभव हुन्छ। असल र योग्य प्रतिनिधि छान्नुपर्ने भएकाले हरेक मतदाताको उत्तिकै महत्वपूर्ण भूमिका रहन्छ। त्यसैले सबैले आफ्नो मताधिकार सही तरिकाले प्रयोग गर्नुपर्छ भन्नुहुन्छ मोरङ उर्लाबारीका रूपेश अधिकारी।
हामी चाहिँ हैन हाम्रो अब अधिकारको कुरा हो, हामीले प्रयोग गर्नुपर्छ, हामीले राम्रो जनप्रतिनिधि चुन्नुपर्छ। 5 वर्षको कुरा हो यो।
रिपोर्टपछि फेरि खबरको सिलसिला। चुनावमा पुनः प्रयोग गर्न मिल्ने सामग्री निर्वाचन कार्यालयलाई फिर्ता नगरी गायब हुने गरेको छ। एक पटक प्रयोग गरेर फेरि प्रयोग गर्न मिल्ने सामग्री मतदान सकिएपछि मतपेटिकासँगै बुझाउनु पर्नेमा मतदान केन्द्रबाटै फिर्ता हुँदैनन्, जसका कारण हरेक पटकका चुनावमा उही सामान खरिद गर्दा राज्यलाई आर्थिक भार थोपरिने गरेको छ। गएको वैशाखमा भएको पालिका चुनावमा पनि प्रयोग भएका कुनै पनि सामग्री जिल्ला निर्वाचन कार्यालयको अभिलेखमा नभएका कारण आयोगले मतदान केन्द्रमा आवश्यक पर्ने हरेक सामान खरिद गरेर पठाइसकेको छ। सामान बुझेर लैजाने मतदान केन्द्रका कर्मचारीलाई फिर्ता गर्नुपर्ने सामानको सूची नै दिने गरिन्छ, तर पुनः प्रयोग हुन सक्ने सामग्री फिर्ता नभएको जिल्ला निर्वाचन कार्यालय काठमाडौँका कर्मचारीले बताएका छन्। कुन सामान फिर्ता गर्नुपर्ने र कुन नपर्ने भनेर हामीले सूची नै दिएका हुन्छौं, तर फिर्ता हुँदैन उनले भनेका छन्। जिल्ला निर्वाचन अधिकृतको कार्यालयले रबर र पित्तलको स्वस्तिक छाप, स्ट्यान्ड प्याड, नउड्ने मसी भएको मार्कर पेन नङमा लगाउने, छेकाबारा, कैंची, स्ल्यापर मेसिन, पञ्चिङ मेसिन, मतपेटिका, रबर म्याट, स्केल फिर्ता गर्नुपर्ने सूचीमा राखेको छ। यी कुनै पनि सामान फिर्ता नभई मतदानमा खटिएका कर्मचारीले नै लैजाने गर्छन्, स्थानीय तहको चुनावमा खटिएका एक निर्वाचन अधिकृतले भनेका छन्। 6 महिना अघि प्रयोग भएको निर्वाचन सामग्री फिर्ता नभएका कारण त्यही सामान खरिद गर्न यसपटक निर्वाचन आयोगले 15 करोड़ भन्दा बढी खर्च गर्नु परेको छ। मतदान केन्द्रबाटै गायब हुन्छन् निर्वाचन सामग्री शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। महिलाहरूको मत स्वयं मतदातालाई हाल्न नदिएर दलका एजेन्ट, कार्यकर्ता, आफन्त र छिमेकीले हालिदिने प्रवृत्ति बझाङमा पनि छ। आफ्नो मत आफै हाल्न नपाएका धेरैजसो महिलाको गुनासो छ, उनीहरू आफन्त र छिमेकीको करकापका अगाडि खुलेर विरोध गर्न सक्दैनन्। मतदान गर्नु अघि मतदाता शिक्षा दिन आएका सहजकर्तासँग छाप लगाउने तरिका सिके पनि गएको वैशाखमा भएको पालिका चुनावमा एक नातेदारले जिद्दी गरेर आफ्नो मत खसालिदिएको मस्टा गाउँपालिकाकी सौरीदेवी बोहराले बताउनुभयो। मतदान गर्ने दिन महिलाको भोट खसाल्नका लागि पुरूषहरूबीच बझाङका मतदान स्थलमा मतपत्र खोसाखोस गरिरहेका दृश्य हरेक जस्तो चुनावमा देखिन्छन्। धेरैजसो महिला निरक्षर भएको र साक्षर महिलामा पनि आत्मविश्वासको कमीका कारण मत हाल्दा बिग्रने डरले अरूले नै हस्तक्षेप गर्ने गरेको महिला अधिकारकर्मी बताउँछन्। मुख्य निर्वाचन अधिकृत नन्दकिशोर प्रसाद यादवले कानूनमा दृष्टिविहीन र अशक्त मतदाताको मत मतदाताले इच्छाएको एकाघरको सदस्यले खसाल्न पाउने व्यवस्था रहेको र अरू मतदाताको हकमा आफैले मत हाल्ने प्रावधान नरहेको बताउनुहुन्छ। उहाँले यो चुनावमा स्थानीय तहमा जस्तो खोसाखोस नहुने समेत बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
हिजो काठमाडौँबाट भोजपुरका लागि उडेको नेपाल वायुसेवा निगमको जहाजमा थर्कने समस्या भएपछि बाटोबाटै फर्किएको खबरमा देव सजन सुनार लेख्नुहुन्छ, म पनि एकपटक खोटाङका लागि उडेको काठमाडौँमै फर्किएको थिएँ। त्यति बेला साह्रै डर लागेको थियो। उड्नु अघि विमानको प्राविधिक जाँच राम्रोसँग हुनु पर्यो। यही विषयमा अशोक विष्ट भन्नुहुन्छ, नेपालमा विमानमा विभिन्न समस्या देखिएर फर्किएको, एउटा ठाउँका लागि उडेकोमा अर्कै ठाउँमा पुगेको धेरै उदाहरण छन्। त्यही भएर खासै नौलो लागेन। 5.5 महिनामा 10 अर्ब 38 करोड़ रूपियाँको बिजुली भारत निर्यात भएको खबरमा कुमार भट्टराई भन्नुहुन्छ, राम्रो नेतृत्व ठाउँमा पुग्ने हो भने राम्रो काम हुन्छ भन्ने यो गतिलो उदाहरण हो। यही विषयमा राजेन्द्र घिमिरे लेख्नुहुन्छ, कर्णालीका कतिपय अस्पतालमा मोबाइल र टर्च बालेर बिरामीको उपचार गर्न बाध्य हुन परेका खबरहरू पनि सुनिन्छ। भारतमा निर्यात गर्नु राम्रो कुरा हो, त्यो सँगै नेपालका पनि विद्युत नपुगेका बस्तीमा पनि पुर्याउन पहल गरियोस्। अनि नूतन गौतम भन्नुहुन्छ, हिजो आज यही विद्युतीय क्षेत्रको खबर मात्रै राम्रो सुन्न पाइन्छ, अरू भनेको त त्यस्तै हो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। मानिसको बसोबास भएका क्षेत्रमा विस्फोटक हतियारको प्रयोगलाई रोक्न विश्वका 80 देशहरूले प्रतिबद्धता जनाएका छन्। संयुक्त राष्ट्रसंघ र रेडक्रसले समर्थन गरेको घोषणालाई आयरल्याण्डको डब्लिनमा भएको सम्मेलनमा प्रतिबद्धता व्यक्त गरिएको हो। प्रतिबद्धता जनाएका देशहरूले युद्धमा फँसेका नागरिकलाई बचाउन शहरी तथा बसोबास भएको क्षेत्रहरूमा हतियारको प्रयोगलाई प्रतिबन्ध गर्न सहमत भएका छन्। तर यो सम्झौता कानूनी रूपमा बाध्यकारी हुने छैन। संयुक्त राज्य अमेरिका सहित आर्थिक रूपमा सम्पन्न देशहरूले समूह G7 का सबै सदस्य राष्ट्र यो सम्झौतामा सहमत भएका छन्। तर रुस र चीन भने यसबारे मौन रहेका समाचार संस्था एएफपीले जनाएको छ। रुस युक्रेन बीच युद्ध भइरहेका बेला रुसले शहरी क्षेत्रहरूलाई लक्षित गर्दै गरेको बम आक्रमणको आलोचना हुँदै आएको छ। मानव बसोबास भएको क्षेत्रमा विस्फोटक हतियारको प्रयोगलाई हल्का रूपमा लिन नसकिने आयरल्याण्डका विदेश मन्त्री साइमन कोभिनीले बताउनु भएको छ।
अब खेल खबर। युएईलाई हराउँदै नेपालले एक दिवसीय श्रृंखला जितेको छ। हिजो भएको तेस्रो तथा अन्तिम खेलमा युएईलाई 6 विकेटले हराउँदै नेपालले श्रृंखला जित्यो। युएईले दिएको 177 रनको लक्ष्य नेपालले 40 ओभर 1 बलमा 4 विकेट गुमाएर भेटायो। यो जितसँगै नेपालले श्रृंखलामा 2-1 ले आफ्नो पक्षमा पार्न सफल रह्यो। युएईले अघिल्लो महिना अस्ट्रेलियामा विश्वकप समेत खेलेको थियो। खेलकै अर्को खबरमा कतारमा हुने फिफा विश्वकप फुटबलको तयारी अन्तिम चरणमा पुगेको छ। फिफा विश्वकपको 22औं संस्करण आयोजनाको जिम्मेवारी पाएको कतारले तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। विश्वकप भोलिदेखि शुरू हुँदैछ। 12 वर्ष अघि आयोजनाको जिम्मेवारी पाएको कतारले पहिलो पटक विश्वकप खेल्दैछ। यो विश्वकपमा 32 देश सहभागी छन्। कतारले निर्माण गरेका 8वटा रंगशालामा खेल हुनेछन्। फिफाले खेल हुने 8वटा रंगशालामा जाँड रक्सीको बेचबिखन नहुने जनाएको छ। तर रंगशालाको कर्पोरेट क्षेत्रमा रहनेहरूले जाँड रक्सी किन्न सक्नेछन्। फिफा र आयोजक देश कतारबीच प्रतियोगिता चलिरहँदा रंगशाला वरिपरि बियर बेच्ने कि नबेच्ने विषयमा छलफल हुँदै आएको थियो। अब इजाजत प्राप्त ठाउँमा मात्र जाँड रक्सी बेच्न पाइनेछ। उद्घाटन खेलमा कतार र इक्वेडरबीच प्रतिस्पर्धा हुनेछ। यो खेल नेपाली समय अनुसार भोलि राति 9:45 बजे शुरू हुनेछ। फिफा विश्वकपको इतिहासमा पहिलो पटक जाडो महिनामा विश्वकप हुन लागेको हो। यसअघि जुन जुलाईमा विश्वकप हुँदै आएकोमा कतारको गर्मीका कारण विश्वकप नोभेम्बर डिसेम्बरलाई सारिएको हो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेकपा एमालेका प्रदेशसभा सदस्य उम्मेद्वार दीपक निरौलालाई प्रहरीले गए राति नियन्त्रणमा लिएको छ। काठमाडौँ 5 प्रदेश खका उम्मेद्वार निरौलामाथि मतदातालाई प्रभावित पार्न पैसा बाँड्न गएको आरोप लागेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। निरौला र एमालेका बुढानीलकण्ठ नगर कमिटी अध्यक्ष प्रदीप डंगोल बुढानीलकण्ठ 6 मा रहेको एक घरमा पुगेका बेला पैसा बाँड्न गएको भन्दै स्थानीय बासिन्दाले होहल्ला गरेपछि प्रहरी टोली पुगेको थियो। प्रहरीले स्थानीय बासिन्दाको भिडले घेरा हालेपछि उद्धार गरी सुरक्षामा राखेको बताएको छ। स्थानीय बासिन्दाले पैसा बाँडेको आरोप लगाए पनि पैसा बरामद नभएको प्रहरीले जनाएको छ। उम्मेद्वार निरौलाले आफू क्यान्सरका बिरामीलाई भेट्न गएको बेला पछ्याउँदै आएका केही व्यक्तिले निराधार आरोप लगाएको भन्दै प्रमाण ल्याउन चुनौती दिनुभएको छ।
बागमती प्रदेश मुख्यमन्त्री कार्यालयको हस्तक्षेपका कारण 6 महिनादेखि रोकिएको सार्वजनिक गाड़ीमा नगद रहित अर्थात क्यासलेस भाडा भुक्तानी प्रणालीको डिभाइस खरिद सम्बन्धी प्रस्ताव अघि बढ्ने भएको छ। मुख्यमन्त्री कार्यालयले प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयलाई पत्राचार गरेर जिम्मेवारी दिएपछि प्रस्ताव अघि बढ्ने भएको हो। कानून त मन्त्रालयले सम्पादन गर्नुपर्ने काममाथि शंका गरेर मुख्यमन्त्री कार्यालयले अवरोध गर्दै आएपछि प्रक्रिया नै रोकिँदै आएको छ। मुख्यमन्त्री कार्यालयबाट कानून अनुसार डिभाइस जडान प्रक्रिया अन्तिम निर्णयमा पुर्याउने काम मन्त्रालयकै भएको बेहोरासहितको पत्र प्राप्त भएको यातायात मन्त्रालयका सचिव सुरेश राउतले पुष्टि गर्नुभएको छ।
नेपाल वायु सेवा निगमले जहाजको सिट क्षमता भन्दा बढी टिकट काटेर यात्रु अलपत्र पारेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण सोधेको छ। यात्रु क्षमता भन्दा बढी टिकट काट्नुको कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न र अलपत्र परेका यात्रुलाई आज शनिबारभित्रै गन्तव्यमा पुर्याउन प्राधिकरणले हिजो निगमलाई निर्देशन दिएको हो। निगमको मंसिर 1 गतेको अस्तिको दुईवटा उडानमा सिट क्षमताभन्दा बढी टिकट काटिएका कारण एयरपोर्टमा पुगेका यात्रुलाई फर्काइएको थियो।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सलाई 3 लाख रूपैयाँ जरिवाना गरेको छ। अनुगमनका क्रममा 38,16,425 रूपैयाँ बराबरको म्याद नाघेको र रिलेबलिङ गरेको पेन्ट्स भेटिएपछि विभागले उपभोक्ता संरक्षण ऐन अनुसार एसियन पेन्ट्सलाई जरिवाना गरेको हो।
यस वर्षको पहिलो 5.5 महिनामा 10 अर्ब 38 करोड 96 लाख रुपियाँको बिजुली भारत निर्यात भएको छ।
कोरोना महामारीपछि सुस्ताएको सगरमाथा क्षेत्रको पर्यटन व्यवसायले यो सिजनमा बल्ल लय समातेको छ। शरदयाममा पर्यटकको उपस्थिति बढेकाले व्यवसाय 3 वर्ष पहिलेकै अवस्थामा फर्किएको व्यवसायीले बताएका छन्। बर्खा सकिएपछिको समयलाई भ्रमणको मुख्य सिजन मानिन्छ। यस अवधिमा 21,451 पर्यटकले सगरमाथा क्षेत्रको भ्रमण गरिसकेका छन्।
कायाकैरनमा अब पालो आयो उखानको।
मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
चुनावमा बुथ कब्जा र फर्जी मतदान रोक्न विशेष संयन्त्र परिचालन, मतदान अधिकृत र सुरक्षाकर्मी समेत निगरानीमा, दलीय आस्था झल्किने व्यवहार देखाएमा कारवाही हुने।
भोट हाल्नको लागि गाउँघर फर्कनेको घुइँचो, कतिपय मतदातालाई दल र उम्मेद्वारले नै गाडीको व्यवस्था मिलाउँदै।
हिमपातले बाटो पुरिएपछि हुम्ला र डोल्पामा हेलिकप्टरबाट कर्मचारी र सामग्री ओसारिँदै मुस्ताङका बाटोमा रोकिएका कर्मचारी डोजरले हिउँ पन्छाएपछि मतदान स्थल पुगे।
बसोबास भएका क्षेत्रमा हतियारको प्रयोग रोक्न विश्वका 80 देशको प्रतिबद्धता। अमेरिका सहित आर्थिक रूपमा सम्पन्न देश सम्झौतामा सहमत हुँदा रुस र चीन भने मौन।
र कतारमा भोलिदेखि सुरु हुने विश्वकप फुटबलको तयारी अन्तिम चरणमा, रंगशालाभित्र जाँड रक्सी प्रतिबन्ध।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावमा जित्ने हो कि हार्ने हो कि भनेर अहिले छटपटीमा रहेका उम्मेद्वारसँग यो कार्टुन सम्बन्धित छ। यहाँ सडक पेटीमा एकजना हात हेर्ने मान्छे माला जप्दै चिना पल्टाउँदै बसिरहेका छन् अनि दौरा सुरुवाल कोट टोपी ढल्काएका मोटा घाटा राता पिरा एकजना नेता हात हेराउन त्यहीँ पुगेका छन्। हात हेराउनेले हात हेरेर केही भनिसकेपछि ती नेता भन्दैछन्, के रे म जित्ला जस्तो देखिन्न रे, हात हेर्नु कि हात अनुहार होइन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि वा नजिकको निर्वाचन कार्यालयबाट भोलिको चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।